सम्पूर्ण दर्शकबिनलाई स्वागत छ आज हाम्रो यस लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज के ल्याएको छु भने सामान्य बौद्धिक परीक्षा गणितीय क्षमता नमुना सेट ल्याएको छु, जुन चाहिँ कति शिक्षक लाइसेन्सको लागि हाम्रो 20 गते हुन गइरहेको छ नि। अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको लागि एकदम महत्त्वपूर्ण हामीले सामान्य बौद्धिक परीक्षण ल्याएको छौँ। यहीँबाट केही नभए पनि तपाईँको 2-3 वटा क्वेसन मजाले सोध्छ। यसबाट तपाईँले केही नभए पनि 2-3 वटा क्वेसन चाहिँ मजाले सोध्छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला। अब तपाईँले कसरी गर्ने, बौद्धिक परीक्षण कसरी गर्ने भनेर हामी टोटल सिकाउन गइरहेको छौँ, ध्यान दिएर हेर्नु है। एकमा छ तलका विकल्पहरूको समूहमा नमिल्ने शब्द छान्नुहोस् भनेछ। अब तपाईँले यो दिएको विकल्पहरूमध्ये समूहमा नमिल्ने कुन हो भनेछ, बुक, पेन, पेज र पेन्सिल भनेछ। अब तपाईँलाई थाहा छ तपाईँले यसमा कुन मिल्दैन, ल भन्नुहोस् त। यसमा बुक, पेन, पेन्सिल र पेजमा कुन मिल्दैन? बुक मिल्दैन। किन भन्नुहोस्, कारण के हो? बुक किन मिल्दैन? किन भनेपछि यहाँ चारैवटा अध्ययनसँग सम्बन्धित छन्, चारैवटा के छन्? अध्ययनसँग सम्बन्धित छन्। तर किताब चाहिँ के हो? किताब बाहेक अरू सबै के हुन्छ? लेख्न समेत जनाउँछ भने किताब चाहिँ लेख्न समेत जनाउँदैन। त्यही भएर तपाईँको बुक चाहिँ एकदम करेक्ट एन्सर हो है। त्यसपछि हेर्नु, दिमाग लगाउनुहोस् है, क्वेसनले भन्न के खोज्छ दिमाग लगाएर हेर्नुहोस् है। प्रश्नमा 2, तलको विकल्पहरूको समूहमा नमिल्ने शब्द छनौट गर्नुहोस् भनेपछि यसमा समूहमा नमिल्ने को होला? म भिडियो एकछिन रोकिरहेको छु, तपाईँ समूहमा नमिल्ने को होला कमेन्ट गर्नुहोस्, तपाईँ कस्तो लाग्दो रहेछ है। तलको विकल्पहरूको समूहमा नमिल्ने शब्द छान्नुहोस्, छनौट गर्नुहोस् भनेछ। अप्रिल, जुन, फेब्रुअरी, सेप्टेम्बर, यो त सबै तपाईँको के हो? महिनाहरू, महिनाको डेट हो, यानि कि इङ्ग्लिस तारिक हो है। तपाईँले अप्रिल, जुन, फेब्रुअरी र सेप्टेम्बर भनेको छ। यो मध्ये तपाईँले के हुन्छ? तपाईँको एउटा कुरा चाहिँ अप्रिल, जुन अनि सेप्टेम्बर, अप्रिल, जुन, सेप्टेम्बर भनेको तपाईँको के हुन्छ? यसमा चाहिँ अप्रिल, जुन, सेप्टेम्बरमा सबैमा यसमा के हुन्छ? 30 दिन हुन्छ। यो महिनामा के हुन्छ? 30 दिन हुन्छ। तर फेब्रुअरीमा कति हुन्छ? 28 दिन हुन्छ। त्यसैले यो माथि समूह नमिल्ने फेब्रुअरी है, फेब्रुअरीमा 28 दिन हुन्छ नि त, त्यही भएर फेब्रुअरी मिलेन है। अर्को रहेको छ 3, तलको विकल्पहरूमध्ये नमिल्ने छनौट गर्नुहोस्। यहाँमध्ये विकल्पहरूमा नमिल्ने छनौट गर्नुहोस्। यो त गाह्रो भयो नि त, कि गाह्रो छैन? गाह्रो छ तपाईँको, किनकि यो क्वेसन तपाईँलाई एकदम गाह्रो नै लाग्यो होला है। यो कसरी तपाईँको विकल्पहरू समूहमा नमिल्ने छनौट गर्नुहोस् अरे, यो मध्ये के मिलेन होला जस्तो लाग्छ तपाईँलाई? भन्नु त के मिल्दैन जस्तो लाग्छ, कुन आधारले गर्ने भनेर भन्नु त। अब एउटा कुरा के छ, ए बी अनि अर्को ई, के अरे ए बी अनि अर्को ई भनेको यो के छ? भिटामिन समूहमा पर्छ। केमा पर्छ? भिटामिन समूहमा पर्छ। तर एफ भनेको भिटामिन समूहमा पर्दैन, त्यसैले यो मिल्दैन है। भिटामिन भन्ने थाहा होला त, ई भिटामिन हुन्छ, बी भिटामिन हुन्छ, ए भिटामिन हुन्छ, तर एफ चाहिँ भिटामिन समूहमा पर्दैन है। अर्को रहेछ तल दिएको शब्दहरूबाट अरूभन्दा फरक छान्नुहोस् भनेछ। अरूभन्दा फरक छान्नुहोस् अरे, तल दिएका शब्दहरूभन्दा अरूभन्दा फरक छान्नुहोस् अरे। मुन, अर्थ, भ्यानस र मार्स। अब कुन मिल्दैन होला जस्तो लाग्यो होला भन्नु त? यो मध्ये तपाईँलाई कुन मिल्दैन जस्तो लाग्यो? तपाईँलाई यो मध्ये कुन मिल्दैन जस्तो लाग्यो? यसको राइट एन्सर के होला भन्नु त? मुन, अर्थ, भ्यानस र मार्स के होला? यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट मुन हो कि अर्थ हो कि भ्यानस हो कि मार्स? ल भन्नुहोस्, म भनिदिउँ। यसको राइट एन्सर उत्तर चाहिँ हाम्रो मुन हो। मुन किन हो भन्नुहोस् त? मुन किन? अर्थ, भ्यानस भनेपछि के हो? अरू सबै ग्रह हुन्, तर पृथ्वी चाहिँ उपग्रह हो। पृथ्वी चाहिँ उपग्रह हो, अरू सबै ग्रह हुन् है। अब त्यसपछि ध्यान दिएर 5 को तल दिएको शब्दहरूबाट अरूभन्दा फरक छान्नुहोस् भनेछ। शब्दहरूबाट अरूभन्दा फरक छान्नुहोस् अरे। Hammer, S, axes, axe, hammer, knife, scissors भनेको छ। अब तपाईँलाई यो भने एक्स भनेको के हो? बन्चर हो। नाइफ भनेको के हो? चक्कु। एसेसर भनेको के हो? के हो? के होला जस्तो लाग्दा? यो चाहिँ तपाईँको के होला? कैँची हो है। अनि यो ह्यामर भनेको के हो? तपाईँले ह्यामर हो। यो सबै काट्नको लागि युज हुन्छ। के हुन्छ? यो सबै काट्नको लागि हुन्छ, तर ह्यामर चाहिँ युज हुँदैन, त्यसैले ह्यामर मिल्दैन है। त्यसपछि 6मा यदि शिक्षकलाई खेलाडी, यहाँ हेर्नुहोस् है क्वेसनले भन्न के खोजे है, यदि शिक्षकलाई खेलाडी, खेलाडीलाई पुलिस, पुलिसलाई डाक्टर र डाक्टरलाई कृषक भनिन्छ भने चोरी हुँदा को पक्रने हो भनेछ। पुलिस, डाक्टर, कृषक र ऊ। हामीले अनुसारमा पुलिसले पक्रन्छ। अब पुलिसलाई के भन्दो रहेछ यहाँ हेर है, पुलिसलाई के भन्दो रहेछ? पुलिसलाई के अरे? पुलिसलाई चाहिँ डाक्टर भन्दो रहेछ। के भन्दो रहेछ? पुलिसलाई चाहिँ डाक्टर भन्दो रहेछ।
त्यसैले अब के हुने भयो यसको राइट एन्सर भन्नु त के हुने? पुलिसलाई डक्टर हुन्छ भनेपछि केले पक्राउँछ? तपाईँले पुलिसलाई डक्टर भन्छ भनेपछि केले पक्राउने भयो? डक्टरले पक्राउने भयो। प्रश्न नम्बर 7 है, यदि वर्षालाई पानी, पानीलाई सडक र सडकलाई आकाश र आकाशलाई समुद्र भनिन्छ भने हवाईजहाज कहाँ उड्छ? हवाईजहाज त आकाशमा उड्छ, तर यहाँ आकाशलाई के भनेको छ? आकाश, अब आकाश कहाँ? आकाशलाई समुद्र भनिन्छ भनेपछि कहाँ उड्ने भयो? समुद्रमा उड्ने भयो। यो चाहिँ क्वेसन यसरी बुझ्नु होला है, त्यसलाई के भनेछ भने त्यहाँ बुझ्नु। यदि आकाशलाई तारा, तारालाई सूर्य, सूर्यलाई पृथ्वी र पृथ्वीलाई चन्द्रमा भनिन्छ भने चरा कहाँ उड्छ? चरा कहाँ उड्छ? चरा उड्ने भनेको आकाशमा हो। अब आकाशलाई के भनेको रहेछ हेरौँ त, आकाशलाई के भनेको रहेछ? तारा भनेको छ। कहाँ छ तारा? आकाशलाई तारा, तारामा उड्छ। त्यसपछि हाम्रो अर्को रहेको छ 9मा, तल दिएका जोडीहरूमा नमिल्दो जोडी पहिचान गर्नुहोस्। Lion roar, snake hiss, dog bark, frog bleat भनेपछि यो सबैको मध्ये कुन मिल्दैन भन्नुहोस् त। यहाँ चाहिँ सबै जनावरमा निकाल्ने आवाज छ, यो चाहिँ सबै जनावरले निकाल्ने के हो? आवाज हो। र जनावरको जोडी दिएको छ, तर भ्यागुताको आवाजलाई क्रक भनिन्छ, भ्यागुताको आवाजलाई क्रक भनिन्छ, बिलेट भन्दैन, बिलेट भन्दैन, क्रक भनिन्छ। त्यसैले यो चाहिँ भ्यागुता मिल्दैन है। यो चाहिँ बिलेट भनेको बिलेट भनेको तपाईँको यो बाख्राको हो, त्यसैले फरक मिल्दैन। प्रश्न नम्बर 10मा तल दिएका जोडीहरूमा नमिल्दो जोडी पहिचान गर्नुहोस्। डेको नाइट, अपको डाउन, एक्रस एलङ र स्मल लार्ज भन्ने छ। तपाईँ कुन मिल्दैन होला जस्तो लाग्छ ल भन्नु त। डेको नाइट सबै के छ? उल्टो छ, विपरीतार्थिक शब्द जनाउँछ। डे अपको डाउन, स्मलको लार्ज, तर एक्रसको एलङ हुँदैन, यो चाहिँ एक्रसको एलङ हुँदैन है, त्यसैले यसको चाहिँ ग नै हुन्छ। अर्को रहेछ तल दिएका जोडीहरूमा नमिल्दो जोडी पहिचान गर्नुहोस्। अब नमिल्दो जोडी वाटर भनेको थर्स्ट के छ? वाटर भनेको थर्स्ट ठिक हो, ठिकै हो, हो कि नै? अर्को भनेको फुड भनेको के हो? हङ्गर। इयर भनेको सफोकेसन, ट्यालेन्ट भनेको एजुकेसन। अब तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि पहिलो अभावमा दोस्रो हुन्छ, पहिलो अभावमा दोस्रो हुन्छ है। पहिलो अभाव भयो भने तपाईँको दोस्रो हुन्छ। जस्तो वाटरको अभाव भयो भने थर्स्ट लाग्छ, फुडको अभाव भयो भने हङ्गर लाग्छ, यो त थाहा होला, दोस्रो हुन्छ। तर ट्यालेन्टको अभावमा एजुकेसनल हुँदैन, ट्यालेन्टको अभावमा चाहिँ एजुकेसनल हुँदैन, त्यसैले घ मिल्दैन है। प्रश्न नम्बर 12, तल दिएका जोडीहरूमा नमिल्दो जोडीको पहिचान गर्नुहोस्। Petrol car, electricity fan, ink pen, dust vacuum cleaner भनेको छ। के होला यो चाहिँ? पहिलो वस्तु छ त, जुन पहिलो वस्तु चाहिँ पहिलो वस्तु जुन चाहिँ पहिलो वस्तु दोस्रो वस्तुलाई चलाउन आवश्यकता पर्छ। पेट्रोल कार चलाउन, इलेक्ट्रिसिटी फ्यान चलाउन, इङ्क पेन चलाउन, यो चाहिँ दोस्रो पहिलो वस्तु चाहिँ दोस्रोलाई चलाउनको लागि आवश्यक पर्छ, हो कि नै? तर घमा हुँदैन भनेछ है। प्रश्न नम्बर 13मा तल दिएका प्रश्नमा एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्धी छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भनेछ। अब यो बाहेक अरू एउटा चाहिँ अन्तर सम्बन्ध छ, त्यो चाहिँ समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ है। यसको लागि समाधान सहयोग सबैमा दुई दुईवटा भवेल अक्षर छन्, सबैमा दुई दुईवटा छन् नै। ए के हो भवेल लेटर के हो थाहा छ? A E I O U. अब यो मध्ये ए यहाँ छैन होइन, ए ई यहाँ छ, A E I O A E A E भन्छ, ए E I O U सबैमा दुई दुई भवेल लेटर हुनुपर्ने हो। तपाईँको सबैमा के छ? दुई दुई भवेल लेटर छ, तर जिडी जिडी जिपिटीमा एउटा छ। यसमा के छ? ए र आई छ होइन, एआई। अब यसमा चाहिँ एउटै छ, यसमा यो मिल्दैन, भवेल लेटर अरूमा सबै दुई दुई छ, यसमा चाहिँ एउटा छ है।
जुन चाहिँ हामीले अब यसको भिडियोहरू हामीले मोडल सेटहरू दिइरहेछौँ नि त, एकदम भिआइपी दिइरहेछौँ है। 2-3 दिन पढेर पनि तपाईँले नाम निकाल्न सक्ने सम्भावना 99% है कि 100% हुनसक्छ। हामीले एन्सर सिट पनि दिन्छौँ। तपाईँले धेरै म्यासेज गर्नु पर्दैन, वाट्सएपमा आएर क्युआर पठाइदिने भने क्युआरमा 500 रुपियाँ हाल्ने बित्तिकै हामीले अटोमेटिक हजुरको वाट्सएपमा चाहिँ पठाइदिन्छौँ है। नोटहरू वाट्सएप मात्र मिल्ने हो, वाट्सएपबाट पढ्ने हो। तपाईँले एकदम राम्रो राम्रो भिआइपी आइक्यू कम्प्युटर सब भएको है। तपाईँ नम्बर रहेको छ 9769443570 मा म्यासेज गर्न सक्नुहुन्छ है, 9769443570 मा है। अब 14 नम्बर, 14 तल दिएका प्रश्नबाट एउटा विकल्प बाहेक बाँकी अन्तर सम्बन्ध छन्, समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भनेछ। अब यसमा चाहिँ तपाईँले समूहमा नमिल्ने शब्द चाहिँ कुन होला, यो चाहिँ समूहमा नमिल्ने शब्द छान्नुहोस् भनेको छ है। अब यहाँ चाहिँ के भनेको छ क्वेसन हेर्नुहोस् है, बुझ्नुहोस् क्वेसनले के भन्न खोजेको, क्वेसन बुझ्नु। समाधानको सहयोगलाई OLTF है, OLTF बाहेक बाँकी सबै विकल्पहरू एउटा पनि भवल अक्षर छैन। एउटा पनि भवेल लेटर छ छैन, तर ओमा चाहिँ यसमा चाहिँ भवेल लेटर छ, त्यसैले यो चाहिँ समूहमा मिल्दैन है। अर्को रहेको छ 25 को हिसाब रहेको छ है। हिसाब कसरी गर्ने सिकाउँछु है म तपाईँलाई, ध्यान दिएर हेर्नुलाई हिसाब है। अब ए नम्बरको एमा छ 1, 4, 9, 13, 17 बराबर वाट भनेको छ। यसमा 1 देखि 5 जाँदाखेरि प्लस कति जोड्नु पर्यो, 4 जोड्नु पर्यो। 5 देखि 9 जाँदा प्लस 4, सबैमा 4 4 जोड्दै जानुपर्छ। र 17बाट 4 जोड्यो भने कति हुन्छ, 17 18 19 20 21, 21 एन्सर हो। 21 एन्सर हो कि नै, 21 एन्सर हो, 21 हो। प्रश्न नम्बर फेरि 2मा 12 13 15 18 र 22 बराबर वाट, 12 13 15 18 बराबर 22 बराबर वाट भनेको छ। यसो के हुन्छ, यसमा चाहिँ क्रमश 12बाट 1 प्लस जोड्यो, 2 जोड्यो, 3 जोड्यो, 4 जोड्यो, 22बाट 5 जोड्यो भने कति हुन्छ, 22बाट 5 जोड्यो भने तपाईँको कति हुन्छ, 27 हुन्छ। कति हुन्छ, 27 हुन्छ। 22बाट 5 जोड्यो भने कति हुन्छ, 27 हुन्छ। अर्को रहेको छ तपाईँले नम्बर आउँदाखेरि यसरी बुझ्ने हो, तपाईँको कति ग्याप छ भनेर बुझ्ने हो है। अब एबाट ए 1 2 10 गर्छ सिधै 37 गर्छ 101 गर्छ। यो चाहिँ कसरी गर्ने, यो चाहिँ धेरै गाह्रो छ। यो चाहिँ तपाईँले हाम्रो किप अनुसार गरेको छ, 1 को किप हो कि होइन, प्लस 2 को किप, प्लस 3 को किप छ कि नै, प्लस 4 को किप, प्लस 5 को किप। 1 को किप 1 इन्टु 1 इन्टु 1 भनेको एकै हुन्छ। अब 2 इन्टु 2 इन्टु 2, यो किप भनेको यही थियो, दुईवटा तिनवटा 2 छन् भन्नु खोज्या, 2 दुना 4, 4 दुना 8 हो कि होइन, 2 2 दुना 4, 2 2 2 1 2, 2 दुना 4, 2 2 1 2, 2 दुना 4, 4 दुना 8, 8मा 2 10 भयो है, 10 भयो। अब त्यसरी अब 3 को के बन्यो, के भयो 9, 9 3 27 हो कि नै, 27मा यो 10 भयो भने कति भयो, 37 भयो। त्यस्तै 4 को किप कति हुन्छ, 4 को किपको कति हुन्छ, 4 इन्टु 4 इन्टु 4 गर्ने कति हुन्छ, 4 1 4, 4 दुना 8, 4 3 12, 4 चौक 16, 16 इन्टु 4 गर्ने कति हुन्छ, कति हुन्छ गरौँ है, 16 इन्टु 4 होइन, 16 इन्टु 4, 6 1 4, 6 दुना 12, 6 3 18, 6 चौक 24, 24 को 4 हात लाग्यो 2, 4 2 6, 64 त 64मा फेरि कति जोड्नु पऱ्यो हामीले, कति जोड्नु पऱ्यो यहाँ 37 जोड्यो भने तपाईँको ठ्याक्क कति हुन्छ, 101। त्यसै गरी 5 को किप गरेर तपाईँले 101 जोड्यो भने कति हुने भयो, कति हुन्छ, यसको एन्सर चाहिँ तपाईँको 226 हुन्छ, गर्नुहोस् है। र अर्को रहेको छ 18मा है, 18मा ध्यान दिएर हेर्नु, 1296, 648, 216, वाट 36 18 6 3। अब यो कसरी गर्ने, यो गाह्रो सोधेको छ कि नै, यो चाहिँ गाह्रै सोधेको छ, छ कि नै छ। अब यो गर्ने कसरी, यो भनेको तपाईँको के गर्ने, भागा 2 भागा 3 भागा 2 भागा 3 क्रमश गर्ने, भागा 2, यसलाई 1296ले भागा 2 गऱ्यो भने 806, 806ले भागा 3 गऱ्यो भने फेरि यो भयो। अब यसलाई फेरि भागा 2 गर्ने, 2 गरेर कति, 216लाई भागा 2 गऱ्यो भने कति आउँछ भन्नु त, कति आउँछ, यसको चाहिँ 108 आउँछ, आउँछ नै, 8 दुना 16, 100 दुना 200, त्यही हुन्छ है। अब त्यसपछि 19 नम्बरमा रहेको छ 1, 9, 25, 49, 81 बराबर वाट भनेको छ, के होला, भन्नुहोस् त। यसमा फेरि तपाईँको के छ? यो चाहिँ 1 स्क्वायर प्लस प्लस कति हुन्छ? 3 को स्क्वायर प्लस 5 को स्क्वायर, यो भनेको 1, यो भनेको 3 को स्क्वायर, 3 3 9, 5 5 25, यो 7 7 49, 9 9 81 छ। भनेपछि अर्को के हुन्छ? 11 को स्क्वायर हुन्छ है। 11 को स्क्वायर कति भयो? 121 हुन्छ कि 112 हुन्छ? 11 को स्क्वायर भन्नु त के हुन्छ? 121 हुन्छ है। यसरी गर्ने। अर्को रहेको छ 20 को 1, 1, 4, 8, 9, 27 र 16 र 64 रहेछ। यो चाहिँ के हो, कसरी गर्ने त भन्नुहोस् त। यो चाहिँ तपाईँको फेरि त्यही गर्ने, 1 को स्क्वायर हो कि नै, 1 को स्क्वायर प्लस 1 को क्युब प्लस 2 को स्क्वायर प्लस 2 को क्युब, 1 स्क्वायर फेरि 3 को स्क्वायर, 3 को स्क्वायर प्लस 3 को क्युब, यसरी गर्ने, यसरी गर्दै जाने है। स्क्वायर क्युब स्क्वायर क्युब गर्दै जाने, यो चाहिँ स्क्वायर गर्ने, यो चाहिँ क्युब गर्ने। भनेपछि तपाईँको यो चाहिँ 64 को स्क्वायर, अब त्यसरी गर्दै 3 को 4 को 4 को 5 को 5 को 6 6 गर्दै स्क्वायर गर्दै जाने। कति होला यसको भन्नु त? तपाईँ कति होला यसको एन्सर भन्नु त? तपाईँको यसको एन्सर रहेको छ तपाईँको कति हुन्छ? यो रहेछ 25 स्क्वायर कति हुन्छ? 25 स्क्वायर 25 इन्टु 25 गर्नु र अर्को 150 भने कति स्क्वायर भयो? यो 25 हुन्छ, अनि अर्को कति हुन्छ? यो क्युबमा हुन्छ। जस्तै यहाँ कति भयो? 1 को स्क्वायर 1 को क्युब, 2 को स्क्वायर 2 को क्युब, 3 को स्क्वायर 3 को क्युब, 4 को स्क्वायर 4 को क्युब, 5 को स्क्वायर र 5 को क्युब भन्नु। 5 को स्क्वायर भनेको 5 5 25 भयो, हो कि होइन? 5 को क्युब भनेको 125 भयो है। बुझ्नु भएन? त्यसरी हुन्छ। र अर्को रहेको छ तपाईँले नेपालको काठमाडौँ भए जस्तै भारतको के हुन्छ भन्नु त? कलकत्ता हुन्छ कि न्यू दिल्ली हुन्छ कि मुम्बई हुन्छ कि पन्जाब हुन्छ, कुन होला तपाईँको विचार भन्नु त? तपाईँको नेपालको काठमाडौँ भए जस्तै नेपालको राजधानी काठमाडौँ हो, त्यस्तै तपाईँको भारतको के होला भन्नु त? यसको राइट एन्सर मुम्बई हुन्छ है। प्रश्न नम्बर 22, ध्यान दिएर हेर्नु होला 22 को। तल दिएका शब्दहरूमा एउटा शब्द अरू अन्यभन्दा फरक छ, त्यो शब्द पत्ता लगाउनुहोस् भनेको छ। गोलबेडा, भान्टा, आलु र रामतोरिया भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यसो चाहिँ भान्टा हुँदैन है, अरू सब हुन्छ, भान्टा चाहिँ हुँदैन। त्यसपछि पानीको तिर्खा भए चाहिँ वर्षाले के हुन्छ? वर्षाले के हुन्छ? जाडो हुन्छ, हिलो हुन्छ, खडेरी हुन्छ, उब्जानी हुन्छ। वर्षाले के हुन्छ? यो चाहिँ उब्जानी हुन्छ। त्यसपछि 24मा किताबले पढ्नु के छ? किताबले पढ्नु के अरे? किताब पढ्नु जस्तै माधवले के हुन्छ? माधवले के हुन्छ? किताब पढ्नु जस्तै माधवले के हुन्छ? सरी गाइज, यो उब्जन होइन, यो खडेरी हुन्छ। यो सरी गाइज, यो खडेरी हुन्छ, खडेरी हुन्छ, यो चाहिँ खडेरी हुन्छ है। दुईको भनेपछि यो चाहिँ न्यू दिल्ली हुन्छ। सरी गाइज, यो मुम्बई हुँदैन, न्यू दिल्ली हुन्छ, हो कि होइन? तपाईँको अर्को के हो? तल दिएका शब्दहरूमा एउटा अन्यभन्दा फरक छ भन्दाखेरि के फरक होला भन्नु त? यो चाहिँ रामतोरिया फरक हुन्छ है, रामतोरिया फरक हुन्छ। त्यसपछि अर्को रहेको छ तपाईँको के? पानीको तिर्खा भए चाहिँ, पानीको तिर्खा भए चाहिँ वर्षाको के हुन्छ भन्दाखेरि के होला? पानीको तिर्खा भए चाहिँ वर्षाको के होला? यसको चाहिँ खडेरी हुन्छ है। र अर्को किताब पढ्नु चाहिँ मादलले के हुन्छ? ल भन्नुहोस् है, एन्सर गेस गर्नुहोस्। किताब पढ्नु चाहिँ मादलको के हुन्छ भन्नुहोस् त? यसको राइट एन्सर हो बजाउनु हुन्छ। मादल के हुन्छ? बजाउनु, सुन्नु हुँदैन, सुनाउनु हुँदैन, सम्झाउनु हुँदैन, बजाउनु हुन्छ। तल दिएका मध्ये सही विकल्प छनौट गर्नुहोस्। सही विकल्प छनौट ABC PQR DEF STU भन्ने छ। अब यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर के हुनसक्छ? यो चाहिँ GHI हुन्छ है। र अर्को तल रहेको छ छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। के अरे? छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। अब के हुन्छ? 8 8 दुना 16, 16 दुना 32, दुईले मल्टिप्लाई गर्ने, दुईले मल्टिप्लाई गर्ने, 10 दुना 20, 20 दुना 40, 12 दुना कति हुन्छ? 24, 24 दुना 48, कहाँ छ? अब 24 छ।
Thank you so much video अन्तिमसम्म हेर्नुलाई। यदि एकदम 100% तपाईँले लाइसेन्स निकाल्न मन छ भने मोडल सेट छ आरएस 500मा तपाईँले कति 10वटा मोडल छ। धेरै म्यासेज नगर्ने, टक्क आएर टक्क म्यासेज गर्ने, पेमेन्ट गर्ने, लिने है। तपाईँको 100%मा केही नभएन 20-22वटा क्वेसन मिल्यो भने आइक्यू जिके कम्प्युटर सब छन्, तपाईँले सेवा सम्बन्धी सबै छन्, तपाईँले लगेर आफ्नो नाम निकाल्न सक्नुहुन्छ है। धन्यवाद।